गणेशजीको विवाह सम्पन्न भयो रिद्धि र सिद्धि नामका दुईटी पत्नीहरूसँग। सिद्धि र बुद्धि पनि भनिन्छ। यहाँ शिवपुराणमा सिद्धि र बुद्धि बताइएको छ। सिद्धेर्गणेश पत्न्यास्तु क्षेमनामा सुतो भवत बुद्धिर्लाभाभिदः पुत्रो असित परमशोभनः। सिद्धि नामकी पत्नीबाट क्षेम नामका पुत्र प्राप्त भए र बुद्धि नामकी पत्नीबाट अर्का पुत्र परम सुन्दर पुत्र लाभ नामक परम सुन्दर पुत्र प्राप्त हुनुभयो भन्ने कुरा यहाँ बताइयो। पुत्रद्वयं ललाभासौ द्वयोः पत्न्योः शुभङ्गयोः सिद्धि क्षेमं तथा बुद्धिर्लाभं सर्व सुखप्रदम्। दुई दुईटा सन्तान भए, दुईटा पुत्र प्राप्त भए। पितृभ्याम हि कृतं यत्तु फलं तात विचार्यताम स्वस्वामीभ्याम विशेषेण अन्य किन्न करोति वै। अब नारदजीले जब कार्तिकेयजी पृथ्वी घुमेर आउनुभयो त्यतिखेर सबै कुरा सुनाउनु भयो। हेर कार्तिकेय, तिमी पृथ्वी घुम्न गयौ, तिम्रो भाइ गणेशको त विवाह पनि भयो, पूजा पनि भयो, दुई दुईटा सन्तान पनि भइसके, तिम्रो उपरमा छल भएको छ, तिमीलाई छल गरे तिम्रा बा आमाले भनेर नारदजीले उचालिदिनु भयो। जसले पृथ्वी पहिला घुमेर आउँछ उसको विवाह गरिदिन्छु भन्ने, अनि तिमी घुम्न गएपछि अर्को छोरालाई विवाह गरिदिएर दुई दुईटी विवाह, त्यो पनि कति राम्री राम्री कन्याहरू प्राप्त गरे तिम्रो भाइले र सन्तान पनि प्राप्त गरिसके, तिमी बल्ल घुमेर आउँदैछौ। बहुत मन दुखेछ कार्तिकेयको, अत्यन्तै मन दुखेछ। र गएर प्रणाम गरे पिताजीलाई र भने मलाई त यस्तो धोका भयो त भनेछ। जति रिसाए पनि, जति मन दुखे पनि बुबा आमासँग अप्रिय शब्द बोल्न हुँदैन। कार्तिकेयले यो भलिभाँति बुझेका छन्। प्रणाम गरे, नेउरी परे र मन कटक्क दुख्यो, नबोलिकन त्यहाँबाट फिर्ता आए र कैलाश पर्वत नै छोडिदिए, बस्दिन घरमा भने। हेर्नुहोस् है, कदाचित बुबा आमासँग साह्रै मन दुख्यो भने, बहुतै गाह्रो भयो भने बरु अलग्गिएर बस्नुहुन्छ, तर मुख मुखे लाउने, झगडा गर्ने, बुबा आमाको मन दुखाउने गर्न पाइँदैन, हुँदैन। यहाँ कार्तिकेयले के गर्नुभयो त भन्दा कैलाश नै छोडिदिनु भयो र क्रौञ्च नाम गरेको पर्वतमा गएर बस्नुभयो। बस्दिनँ म बाआमासँग, यस्ता बाआमा चाहिएन मलाई। पहिला चाहिँ कम्पिटिसन गराउने, त पछि गएर झेली गर्ने। संसार घुमेर आउँदाखेरि त यहाँ अर्को भाइले सन्तान पाइसकेछ, बिहे गरेर दुईटा छोरा पाइसकेछ, मलाई त ठुलो एउटा सजाय दिए जस्तो भयो भनेर त्यहाँबाट बम्किएर जानुभयो। न स्थातव्यं मया तातौ क्षणमप्यत्र किञ्चन यद्येवं कपटं प्रीतिं पवाह कृतं मयि। मलाई कपटपूर्वक माया गरेको भन्दाखेरि त माताले बाबाले मलाई अति माया गर्छु भन्नुहुन्थ्यो, तर सबै माया जति भाइलाई मात्रै रहेछ, मलाई त माया गर्नुभएकै रहेनछ। यसरी मलाई संसार घुम्न पठाउने, कमसेकम भाइको बिहेमा पनि घर भइन म। दुई दुईटा विवाह भए घरमा, यत्रो मङ्गलमय कर्म भयो, रमाइलो भयो, तर म चाहिँ कहाँ हो कहाँ हो घुम्या घुमे, यस्तो गर्ने मलाई बडा दुःख दिने भनेर यहाँ बताउनु भयो। तद्दीनं हि समारभ्य कार्तिकेयस्य तस्य वै शिवपुत्रस्य देवर्षे कुमारत्वं प्रतिष्ठितम्।
कार्तिकेयले के भन्नुभएछ भने म प्रति धोका भयो, मलाई ठगियो, त्यसकारणले म प्रण गर्छु कि म जीवनभरि विवाह नै गर्दिनँ, विवाह नै गर्दिनँ। आफ्नै बाबुआमाले यस्तो गरेपछि, आफ्नै बाबुआमाले यसरी मलाई हेपेपछि अब जीवनभरि मैले विवाह नै गर्दिनँ भनेर प्रण गर्नुभयो र नाम के रह्यो? कुमार। विवाह नगर्नु भएको हुनाले नाम के रह्यो? कुमार कार्तिकेय भन्ने यहाँ प्रसङ्ग आयो। उमापि दुःखमापन्ना स्कन्दस्य विरहे सती उवाच स्वामिनं दीना तत्र गच्छ मया प्रभु। माता पार्वती बहुत दुखी हुनुभयो, हृदय फुटेछ। आमाको मन त हो, एउटा छोरो घरमा त छ तर अर्कोले घर छोडिदियो। पार्वतीको मन रोएछ, विरहले आँखाबाट आँसुका धारा बग्न थाले र भगवान शङ्करसँग भन्नुहुन्छ, भोलेनाथ हाम्रो छोरोले घर छोड्यो, कहाँ गयो होला, के गर्यो होला, कहाँ बसेको होला, के खाएको होला, हामीले सम्झाउन पनि सकिएन, उसले घर छोड्यो। आमाहरूलाई घरमा भएका तीनजना छोराहरूभन्दा विदेशमा भएको एउटा छोराको बढी चिन्ता हुन्छ। जहिले पनि घर नभएको सन्तानको चिन्ताले आमाहरूलाई सताइरहेको हुन्छ। जेठो कान्छो काइलो छोरो घरै छन् तर माइलो छोरो घर छैन, विदेशमा छ भने आमाको मनमा पीडा हुन्छ क्या। यहाँले पनि देख्नु भएको छ होला, अनुभव गर्नुभएको छ होला। दुईटा छोरामध्ये एउटा विदेश गएको छ भने 24 घन्टा चिन्ता उसैको हुन्छ, खायो कि खाएन, के गर्दैछ होला। अब त्यही माथि चाडबाड आयो भने, दसैँ तिहार तिज यस्ता चाडबाड आयो भने घरका सबै परिवारले मिठो मिठो पकाउँछन्, खान्छन्, पकाउने काम आमाले नै गर्छन्। चाडबाडमा सबैले मिठो मिठो खाएका हुन्छन् तर आमाले चाहिँ प्राय भोकै बस्नु भएको हुन्छ। यदि सन्तान घर नभए एउटा मात्रै पनि छोरो विदेशमा छ भने उसैलाई सम्झेर भोकै बसेकी हुन्छ आमा। त यहाँ पार्वती माताको पनि त्यस्तै भयो। गणेश त घरै छ तर कार्तिकेयले घर छोडिदियो, कहाँ गएको होला, के खाएको होला, अचम्म हुन्छ आमाको मन पनि। चाडबाडमा त्यही छोरीलाई सम्झिन्छन् जो छोरी गरिब घरमा परेकी छ, जसलाई गाह्रो छ। अरू सबै छोरीहरू त ठिक छन्, ठिक ठिक घरमा परेका छन्, कान्छी छोरी चाहिँ एकदमै गाह्रो ठाउँमा परी, उसैले काम केही गरेकी थिएन, पुल ल्याएर हुर्क्याइयो, भरे विवाह उसैको त्यस्तो घरमा भयो, दिनभरि खेतमा जान्छ, काम गर्छ, दुब्लाएर ज्यान सुक्या छ भन्दै बुढी आमा घरमा रोइरहेकी हुन्छ। जुन छोरीले दुःख पाएका छन् उसलाई केही दिन पाए हुन्थ्यो भन्ने आमाको मनमा भइरहन्छ। छोराहरूसँग माग्छिन्, मलाई यो खर्च गर्न पर्यो, त्यो खर्च गर्न पर्यो, दे त बाबु, ए कान्छा, ए साइला, दे त अलिकति पैसा मलाई चाहियो के, जेब खर्च पनि भएन, मलाई यो किन्न पर्यो। आमाले केही किन्दैनन्, बचाउँदै राख्दै बचाउँदै राख्दै बचाउँदै राख्दै जब ती छोरी आउँछिन्, दुःख पाएकी छोरी, ला तँलाई काम लाग्छ, खुसुक्क दिन्छ। छोराहरूलाई देखायो भने रिसाउन सक्छन्, नभने कसैलाई ला। त्यही भएर छोरीहरू आमामा आश्रित हुने गर्दछन्। घरमा एउटा भैँसी पालेको छ, दुध पनि दुहुन्छन्, दही पनि जमाउँछिन्, घिउ पनि बनाउँछिन्, घरकालाई पनि खुवाउँछिन्, थोरै थोरै बचाएर छोरीको लागि पनि अलग ल्याएर राखिदिन्छ। ती आमा हुन्। आमाको मृत्युमा वर्षौंसम्म छोरीहरू रुन्छन्, किनभने यस्तै घटनाले गर्दा हो कि मर्नुपर्छ भन्ने थाहा त हो सबैलाई छ, एक दिन मरिन्छ भन्ने पनि सबैलाई थाहा छ, तर पनि सधैँ पीडा केले गराउँछ भने यी घटनाले। खुसुक्क दिएको कहिले पनि बिर्सिन्न कि छोरी तँलाई एकदम गाह्रो छ, कसरी बाँच्छेस्, तेरै चिन्ता छ मलाई त भनेको शब्द कहिल्यै भुलिँदैन कि। तँलाई गाह्रो छ, कोठामा लगेर लुकाएर राख, घिउ खाने गरे भनेर लुकाएर दिएको त्यो खाद्यान्न वस्तुहरू कहिले भुलिँदैन। आमा जान्छन् तर आमाको याद सधैँ भइरहन्छ, हर घडी हर पल। मैले देखाएको छु, आमा बितेको 5 वर्ष भइसक्यो, तर छोरीहरूले आमाले ओढ्ने गरेको मयत्रो के मयत्रो सल सुँग्दै बस्दै गर्छ, त्यसमा आमाको सुगन्ध आउँछ अरे कि। मैले सोधेँ के छ त्यसमा? आमा बितेर गएको 5 वर्ष भइसक्यो तर सल राखेकी छौ, सुँगेकी छौ, आमाको शरीरबाट जुन गन्ध आउँथ्यो त्यो गन्ध यसमा अहिले पनि छ। आमाको मृत्यु भएपछि छोरीहरू जान्छन् र अन्तिममा एउटा चिनो माग्छन्। थाहा छ यहाँलाई? मलाई केही चाहिँदैन, आमाको एउटा चिनो चाहियो। किन थाहा छ? त्यो चिनो हेर्दाखेरि आमाको झर्लक्क याद आओस् भनेर। आमाको चिनो हेर्दै हेर्दै पुरै जीवनभरि रुन्छन् छोरीहरू, छोराहरू पनि रुन्छन्। आमाको प्रेम अचम्मको हुन्छ। आमाको जस्तो माया दुनियाँमा कतैबाट पनि पाइँदैन, किनभने 9 महिनासम्म हाम्रा हरेक इन्द्रियहरू, हाम्रो मन, हाम्रो बुद्धि, हाम्रा आँखा, हाम्रा हरेक अङ्गहरू आमाकै पेटमा बनेको हो नि त। त्यसो सिधा कनेक्सन आमासँग हुन्छ, सिधा कनेक्सन। आमाले कुटे पनि दुख्दैन, आमाले गाली गरे पनि मनमा बिज्दैन। किन? किनभने त्यो स्वाभाविक शरीर आमाबाट बनेको हो। दसैँ तिहार चाडबाड आयो भने सबैलाई मिठो मिठो पकाएर खुवाउँछिन्, तर घर नभएकी छोरीलाई, विदेशमा भएको छोरीलाई सम्झेर एक्लै रुन्छिन् आमा, भोकै बस्छिन्। चोकमा लगेर मेरो छोरालाई, मेरो विदेशमा भएको छोरालाई प्राप्त होस् भनेर खाद्यान्न चढाउँछ, छुट्याएर राख्छ ती आमा। त पार्वती माता अत्यन्त दुखी भएर रुनु भएछ आज, मेरो छोरो, मेरो कार्तिकेय कहाँ छ होला, के गर्दै होला, खाएको छ कि छैन होला भन्दै बेसरी रुनु भएछ। भगवान शङ्करले सम्झाउने प्रयास गर्नुभयो, पार्वती नरौ, ऊ त्यति सानो छैन, ऊ बुझ्ने भइसकेको छ, उसले आफ्नो जिन्दगी जिउन सक्ने भएको छ, तिमी खिन्न मन नगर, दुःख मन नगर भन्दै यहाँ भगवान शङ्करले सम्झाउने प्रयास गर्नुभयो। आमाको मन त हो भन्नुभएछ, भोलेनाथ जाऊ न, एकपटक गएर छोरालाई अङ्कमाल गर्न मन छ, सकेसम्म फर्काएर ल्याउँछु, नभए पनि गएर बेसगरी उसको काँधमा शिर राखेर रुन्छु, छोरा तँलाई माया कम गरेको त होइन, तर त्यस्तै घटना हुन गयो, मलाई माफ गरिदे भनेर रुन मन छ छोरोसँग भनेर माता पार्वतीले भन्नुभयो।